दर्शकबिन, यो के आयो त लक्ष्मीको? र लक्ष्मीको अब तपाईहरुले नागरिकता निस्क्यो कि निस्केन, जन्म दर्ता निस्क्यो कि निस्केन भनेर चासोको विषय थियो। यो भिडियो निकै भाइरल भएको थियो। रवि किरण र श्याम भुजेल, दिपिका भुजेल र लगायत म देवेन्द्र लिम्बू खोटाङको हलेसीमा गएको थियौँ र निकै कानुनी लडाइँ पनि भयो। तर यो भित्र के आयो खुसीको खबर। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले त र लक्ष्मीको भिडियो कसले हेर्नुभयो त्यो पनि तपाईहरुले भन्नुहोला। र लक्ष्मीको घर यसै ठाउँमा बन्दैछ, म त्यो पनि देखाउँछु। र यो ठाउँ चाहिँ, यो चाहिँ सोनिया लिम्बूको जग्गा हो। उहाँले जग्गा डोनेसन गरेको छ लगायत उहाँको टिमले सुखराजहरू।
लगायत सोनिया लगायत उहाँको टिम सुखराज, नरेश हिमाल।
अनि यहाँ यो चाहिँ यो देखाउनुभन्दा पहिला यहाँ चाहिँ जग्गा धेरै रहेछ है, निकै सस्तो रहेछ। कट्ठाको 13 लाख 14 लाख मात्रै रहेछ, धुरको 65,000 मात्रै हुनु आएको छ। र हामी यी जग्गाको बिचमा बसेर हामी कुराकानी गर्दैछौँ। र लक्ष्मीलाई अब खुसीको खबर है। फुपाजु यो चाहिँ गर्नु त म एकचोटि चेक गर्छु ल, चेक गर्छु है के रहेछ फुपाजु यहाँ।
ल ल ल एकैछिन अलिकति जानकारी गरौँ दर्शकवृन्दहरूलाई, महान रूपी दर्शकवृन्दहरूलाई।
ल
हामी असारमा भेट भएको थियो नि लक्ष्मी, असार पछाडि आज मङ्सिरमा असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 5 महिनाको अन्तरालमा लक्ष्मीको डकुमेन्ट्री आयो।
हजुर।
आएको छ। तर एउटा कुरा है फेरि नयाँ चाहिँ दर्शकलाई थाहा छैन कि लक्ष्मीको श्रीमान मृत्यु भएको 7 दिनमा हामीले भेटेको थियौँ। दुईवटा बच्चा छ उहाँको, अपाङ्ग छ उहाँ होइन।
परालको तेन्द्रोमा
परालको तेन्द्रोमा भेटेको थियौँ, त्यो भिडियो भाइरल भएको थियो, अब त बुझ्नुभयो होला। र इन्डियाबाट लास ल्याउनु नसकेको थियो, त्यो सबै कुराहरू छ। तर ल ट्याक्कै आमामामा के आयो हो लक्ष्मी, के आइलागो हो यो चाहिँ, यो के आइलागो हो यो?
इन्डियामै लास पनि के आयो त, के आयो, के आयो लक्ष्मी आउँदैछ। एकछिन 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 एकछिन, यो आउनुभन्दा अगाडि, हामीले भेटाउँदाखेरि चाहिँ लक्ष्मी परियार चाहिँ लथालिङ्ग अवस्थामा भेटाएको थियौँ त्यो होइन लक्ष्मी?
हो
हजुर।
लक्ष्मीसँग नागरिकता थिएन, भेदर्ता थिएन, बच्चा दुईवटा बच्चाको जन्मदर्ता थिएन, केही पनि थिएन, खानेकुरा त परको कुरा, कानुनी प्रोसेस केही पनि थिएन। हामीले भेटाएपछि 2 महिना लक्ष्मी हलेसी बस्नुभयो। अब के के बन्यो त लक्ष्मीको हामीले भेटाइसकेपछि?
अब सुन्नुहोस् यो भिडियोमा होइन, यो चाहिँ नागरिकता रहेछ है।
सुन्नुहोस् ल, के हो त्यो यो पढौँ यहाँ के रहेछ, ठेगाना पनि पढौँ।
यहाँ ठ्याक्कै यहाँ लक्ष्मी परियार, जिल्ला उदयपुर, नापा चौडागाडी, जिल्ला खोटाङ होइन, हलेसी, साल 2054 सालको रहेछ, महिना 2 गते 4 होइन, वार्ड नम्बर 7 हो।
लक्ष्मी त यथार्थ
यसमा नागरिकता बनाउनुमा चाहिँ वार्ड अध्यक्ष हुन्छ कमल, के पो थियो,
कमल गिरी।
कमलगिरी खै खै खै
कमल गिरी वार्ड अध्यक्षज्यूसम्म पनि यो सेयर पुगोस्, उहाँले धेरै सहयोग गर्नुभएको थियो है।
हो हो हो
किनभने उहाँ कान्छी श्रीमती रहेछ फेरि, हो गाह्रो छ।
ए
2074को कानुनलाई ल्याएर चाहिँ यो बनाएको थियौँ 74को मुनिलाई।
75लाई टेकेर
अनि जेठी श्रीमतीले यहाँदेखि यो भिडियो पुर्याइदिनुहोस्, मुद्दा लाउँछु भन्थ्यो, कि हरेक कुरा भन्थ्यो। जेठीले साइन गर्नु उहाँको अनुमति दिएन,
अनुमति बिना हुँदैन नागरिकता भन्नुभयो।
हुँदैन भन्नुभयो। अनि त्यति मात्र होइन, जेठीको छोराछोरीले गर्दा नै हुन्थेछ। जेठीको छोराछोरी समेत यस्तो अपङ्ग मान्छेलाई नागरिकता नदिएपछि हामीले विभिन्न मुचुल्का र इलाका र विभिन्न चाहिँ सहारा लिएर सम्बन्धित निकायमा, यो चोरेर बनाएको होइन नि फेरि,
सम्बन्धित निकायमा पुगेर चोरेर बनाएको होइन, बकाइदा यहाँ गाउँपालिका प्रमुख हुनुहुन्छ नि त, नगरपालिका प्रमुख सिडिओ साहेब पनि हुनुहुन्छ यहाँ।
त्यति मात्रै होइन नि, यहाँ त सिडिओ
एकछिन एकछिन, म सिडिओ साहेब त ल ल ओके सुरेन्द्र
ल त्यो छोडिदिनु कि। अनि सचिव लगायत होइन सबै यहाँ इलाका प्रशासनले पनि साथ दिएको यो चिजमा चाहिँ, अब जस किनभने अब मिडियाले त्यस्तो गर्दैन भनेर।
ह ह ह ह ह
अनि दोस्रो आमामामा दुई बच्चाको जन्मदर्ता हो
ल के हो लक्ष्मी? लक्ष्मी यता हेर्नु लक्ष्मी, दर्शकहरूले हेर्नु पर्यो, लक्ष्मीको ठुलो सहयोग छ।
यहाँ त, दुई बच्चाको जन्मदर्ता जिन्दगीमा तिमीले पाउँदैन थियौ तिमीले होइन, कति कानुनी हामी कत्रो खर्च गर्थ्यौँ त्यसको लागि।
खै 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 दुई ल एकछिन है त, यहाँ हेरौँ, यहाँ केदार परिवार चाहिँ बाबा रहेछ होइन लक्ष्मी? लक्ष्मी परिवार मम्मी होइन, लक्ष्मी परिवार यहाँ के हो जन्मदर्ता, ओहो नानीहरूको नाम यहाँ गगन परियार र
हजुर। हजुर।
यता छ अर्को, यहाँ अर्को छ, दुईटा बच्चाको जन्मदर्ता नै बनाइयो।
गगन परियार अर्को छ बच्चा लेमिनेसन टक्क गरेर गौरव परिवार रहेछ ल, भाग्यमानी छोराहरूको जन्मदर्ता।
त्यति मात्र होइन, उहाँको चाहिँ उहाँको श्रीमान बितिसकेपछि एकल भत्ता नै मिलाइएको छ,
ल ए हो लक्ष्मी, भयो कि भएन?
हजुर।
भयो।
भएको छ, एकल भत्ता नै मिलेको छ। यहाँ हेर्नुहोस्, अब यतिसम्म
नाता प्रमाणित रहेछ, यो चाहिँ बेदर्ताको रहेछ ल, बे फल्ना फल्नासँग भएको,
हजुर।
ल अब जेठीले जेसुकै गरोस्।
फल्ना वार्णमसँग भएको भनेर काकाहरू बस्नु भएको रहेछ है। ल ल ठिक छ।
अनि किनभने उहाँ 8 वर्षदेखि बसिआएको रहेछ उहाँको श्रीमानसँग, उहाँकै काखबाट चाहिँ मृत्यु भएको छ।
9 वर्ष भयो अस्ति यो।
ए 9 वर्ष रहेछ।
9 वर्ष, 9 वर्षसँगै अपाङ्गसँग
हो
एकैसाथ बिताएर चाहिँ उहाँकै काखबाट चाहिँ उहाँको केदार परिवार चाहिँ
देहावसान हुनुभयो, मृत्यु।
ध्यासन अथवा उहाँको मृत्यु हुनुभयो उहाँको काखबाट। त्यो कुराहरू सबै छ। यो सबै
राष्ट्रिय परिचय पत्र रहेछ यो।
राष्ट्रिय परिचय पत्र, ए राष्ट्रिय परिचय पत्र, राम राम, तिमी अब चाहिँ तिमी नेपाली हौ।
पत्र पनि बन्यो बा, नेपाली नै हो, नेपाली चाहिँ कि तल कहाँ कहाँको पारीको।
नेपाली चाहिँ नेपाली हौ। यो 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 चिज नि सोचभन्दा बाहिर हो तिम्रो चाहिँ होइन, यो सोचभन्दा बाहिर हो लक्ष्मी। अब बल्ल सार्वजनिक गरेछौँ हामीले होइन। अब विभिन्न दर्शकले
दर्शकहरूलाई नि धेरै कौतूहलता भएको थियो क्या, लक्ष्मी परिवारको चाहिँ जन्मदर्ता भयो कि भएन, नागरिकता भयो कि भएन, त्यो दुईवटा नाबालक छोराहरूको चाहिँ भयो कि भएन भएन भने हामी पाल्छौँ सम्म पनि भन्नुभएको छ। आज ती कौतूहलतालाई हामीले छर्लङ्ग भिडियो मार्फत सार्वजनिक गर्दैछौँ।
ल लक्ष्मी भन, अब विगतको कुरा तिमी होइन मर्नु जान्छौ भने जङ्गलमा बच्चासित गएको थियौ, त्यो कुरा सोचेर जन्मदत्त यो सबै हामीले कसरी बनायौँ एक्चुअली दर्शकले तिम्रै मुखबाट सुन्न चाहन्छ। ल भन त।
कति बस्यो, के के भयो भन, सबै भन।
बिचरा रुनु थाल्यो, के गर्नु, जे भयो नि यो भनेको त बुझेछौ नि होइन, यति बनाउन सक्थ्यौ?
ठिक छ।
उसले के भनेको थियो भने मलाई केही चाहिँदैन, भात पनि चाहिँदैन, तर मलाई यो नागरिकता बनाइदिनु, बच्चाको जन्मदर्ता बनाइदिनु भनेको थियो।
म मरेर जाँदा पनि मेरो बच्चाहरू चाहिँ सुरक्षित होस्, त्यो भएन भने मलाई विष दिनु, म पनि मर्छु र मेरो बच्चालाई पनि मार्छु। किनभने मसँग गरी खाने उपाय छैन नि त। मेरो श्रीमानले कमाएर पो हामी ल्याउँथ्यौँ त, तर श्रीमान काम गर्ने क्रममा जाँदा जाँदै इन्डियामा होइन ट्रेनभित्र देहावसान हुनुभयो, मृत्यु हुनुभयो। अब म कसरी बाँच्ने भनेर लक्ष्मी बिचरा होइन धुरु धुरु रुनु भएको थियो।
टोइलेटमा
आज लक्ष्मी ती विगतलाई अलिकति यो विगतलाई कोट्याउँदा, विगतलाई खोताल्दा केही न केही भावुक त हामी हुन्छौँ नै।
यो खुसीको आँसु बिचरा रुइरहेछ,
लक्ष्मी पनि भएको छ। के छ अब लक्ष्मी भावविह्वलमा हुनुहुन्छ र देवेन्द्र र म पनि भावविह्वलमा छौँ, किनभने लक्ष्मी हिजो परालको तेन्द्रोमा भेटाएको थियौँ। साँच्चै लक्ष्मीको जीवन जस्तो कसैको नहोस् जस्तो क्या, न आफू सपाङ्गता, त्यही माथि घरेलु जस घरपट्टिबाट चाहिँ केही साथ सपोर्ट नहुने होइन, त्यही माथि चाहिँ अब आफूमा म नेपाली हुँ, म फल्ना ठाउँको हुँ भनेर जति भने तापनि कागजपत्र के हो त त्यो ठाउँको होइन, त्यो केही आधारै नहुने क्या लक्ष्मीसँग चाहिँ।
कसैकै नपरोस् जस्तो। ल लक्ष्मी भन त, बिचरा भन त, के भन्छ ल दर्शकहरू?
एकचोटि भनिदिनु दर्शकहरूलाई यो खुसीको आँसु, नागरिकता, एकल भत्ता, परिचय पत्र, जन्मदर्ता साथमा छ, लक्ष्मी दह्रो भएको छ, बलियो भएको छ, भनिदिनु ल, भनिदिनु।
अब त बलियो, कानुनी रूपमा बलियो। यसो त बाउ आमाले पनि यति धेरै होइन, कोही बाउ आमाले गरेको पनि छैन यति चाहिँ।
होइन, गर्नु त गर्नुहुन्छ होला, समय लाग्थ्यो। के भन्न चाहनुहुन्छ लु हामीलाई भन्ने कि वार्ड अध्यक्षहरूले भन्ने कि गाउँपालिका, नगरपालिका, जिल्लावासी होइन, त्यहाँको जति पनि प्रत्यक्ष या अप्रत्यक्ष सहयोग गर्नुहुने र हाम्रो भिडियोलाई सेयर गरेर होइन सहयोग गर्नुहुने र हाम्रो भिडियोलाई हेर्ने मात्रै भए तापनि के भन्न चाहनुहुन्छ एक मुष्टमा सबैले भनिदिउँ यहाँबाट आज।
सबैभन्दा ठुलो त रवि किरण दाई र देवेन्द्र दाई हो। मेरो जिन्दगीमा सबैभन्दा सुरुमा आउने भगवान् भएर आउने भनेको। अनि त्यहाँ पछाडि सहयोग उठ्दै गयो।
विभिन्न देश विदेशबाट
हजुर। अनि
कति धेरै माया गरेको तिमीलाई होइन, कति धेरै पैसा पठाए,
हजुर, अब के भन्नु दाइ, यो घरपट्टिको त कुरै नगरौँ, घरमा बस्न दिएको भए त त्यत्रो पैसा नि खर्च हुने थिएन।
थुप्रो खर्च भयो नि त।
हजुर, 2.5 लाख जति भयो वहाँ बसेर।
जब
कति जति बस्नुभयो हलेसीमा?
2 महिना।
2 महिना होटलमा मात्रै
2 महिना झनै 2.5 महिना नि भनौँ।
थोरै तिर्यो त, लगभग लाख उकालै तिर्यो होला,
हजुर। हजुर।
धेरै तिर्यो
धेरै तिर्यो। अनि घरकोले एउटा साइन नगरेको कारणले तर
हामीले रिक्वेस्ट गर्दा गर्दा
बार बार यो मेरो जेठी दिदीले त, अब दिदी त के भन्नु, सौता भनौँ न, उहाँले चाहिँ भन्नुहुन्थ्यो के गरी बनाइस्, ए के गरी मेरो पैसा गइस्, अब त्यसरी नि जा माइतीपट्टिबाट तेरो बाबुआमा मरिरहेछन् र तेरो बाबुआमाले बनाइदिन सक्दैनन् र भन्नुहुन्थ्यो। माइतीबाट बनाउन मिल्ने भए म पहिले नै बनाइहाल्थेँ नि। अब बिहे गरेर गएपछि त माइतीबाट बनाउन मिल्दैन रहेछ।
नमिल्दो रहेछ।
मैले काकाहरूलाई कति रुँदै पनि भनेँ, उहाँ हलेसी पनि गएर मेरो यो 1-1.5 महिना बनेन। म होटलमा कति रुँदै तपाईँहरूलाई पनि फोन गरेँ, दाइ नबन्ने रहेछ म आउँछु भने।
हो, हामीले फेरि यहाँबाट फोन पनि गऱ्यौँ नि त अध्यक्षज्यूलाई।
हजुर, सबैभन्दा ठुलो हात चाहिँ उहाँ पुगेपछि वडा अध्यक्ष दाईको छ र हजुर कमल गिरी र
कमल गिरी, उहाँलाई चाहिँ हृदयबाट धन्यवाद छ हाम्रोबाट पनि।
सबैभन्दा ठुलो हजुर
खोटाङ जिल्लाको हलेसी वार्ड नम्बर 7 होला होइन, कसै पो 8 पो कि
हलेसी
हजुर 7 होला।
कति पो 7।
अनि सचिव दाईले पनि फोन गरेर भन्नुभएको तिमी हरेस नखाऊ, काठमाडौँमा जानुभएको थियो। उहाँ काठमाडौँ गएरै अलिकति ढिलो भयो। उहाँले पनि भन्नुहुन्थ्यो बुनु तिमी यहाँ आएर छौ, नबनाई चाहिँ नजाऊ, म आउँछु अनि म सही गरिदिन्छु भन्नुभयो। उहाँ आउनुभयो। अनि फेरि दुईचोटि दिक्तेल गयौँ, दुवैचोटि भएन। अनि मैले
कति रोयो त्यतिखेर त होइन त। अब नहुनेछ, मलाई हारै फर्किन्छु म त, लु दाइ जाउँ तल भनेको थिएँ म, पख न पख, तिम्रो परिवारले साथ नदिएर के भयो?
हजुर
तपाईँ कानुनले साथ दिइरहेछ र मिडियाले साथ दिइरहेछ,
हजुर।
हार त
अनि के भयो?
अनि दाइ अझै पनि यो घर त बन्दैछ, तर के गरी खानु, के गरी घर बनाउनु,
खाएकै हो तिमीले। घर बन्दैछ होइन, पैसा छैन।
पैसा छैन।
यो घर त अब खोइ माथि ल्याएर बिजोग पारिदिनु हो कि?
थाली माझ्न।
ए उताको सकौँ न पहिला कुरा।
अब
दुईचोटि हलेसी दिक्तेल जानुभयो, भएन, अनि के के भयो?
हजुर दुईचोटि काका ससुरालाई, एकचोटि मेरो आफ्नै काका ससुरा कान्छी काका ससुरालाई लिएर गएँ। अनि बा अहिले मलाई फोन गर्ने, उहाँको नाम के पो थियो, उहाँ त टुक्ने भनेर बोलाउँछन्, तर सुन्नुभयो भने चाहिँ बुहारीले यसो भने भनेर चित्त नदुखाउनु होला, मलाई हजुरको नाम थाहा पनि छैन।
नभन्नु ल। ए
उहाँलाई लगेँ, उहाँले पनि धेरै गर्नुभयो।
धेरै गर्नुपर्ने उहाँले त ज्यान दिएर गर्नुभएको।
हजुर। बरु मेरो ज्यान गए पनि जाओस्, तेरो नबनाइकन बुहारी म पठाउँदिनँ भन्नुभएको थियो।
बिचरा।
नभन्दै गर्नु पनि भयो। अनि म
बोलाउनुहुन्छ होला नि त एक दिन तपाईँ घरमा फोन गरेर उहाँलाई।
हजुर बोलाउनु त यो त मेरो भन्नु मात्रै हो, यो त उहाँहरूकै हो नि। अब जति गरे पनि
यो घर उहाँहरूकै हो।
हजुर
यस्तो महान छ कुरो।
जति गरे पनि माइतीले कहिले पनि साथ दिँदैनन्,
घरपट्टिकै हो।
घरपट्टि नै जित्छ। अहिले पनि उहाँले मलाई फोन गर्नु भएको थियो, के गर्दैछस् भनेर।
ओहो,
अनि मैले भने यहाँ फेरि नेटै नचल्ने रहेछ, अड्की अड्किकन आएँ। अनि भन्नुहुँदै थियो नानीहरू सन्चै छन्, मैले भने सन्चै छन्। अनि दाइ यस्तो विगतको कुरा चाहिँ नसम्झिने नि राम्रो हुन्छ, फेरि आँसु आँखाबाट बरबरी झर्छ,
रुँदा रुँदा आँखाको आँसु सुकिनै सक्यो भन्नुहुन्छ लक्ष्मी।
सुकिसक्यो दाइ।
अनि ठिक छ, त्यो विगतलाई नकोट्याउँ, तर त्यो हलेसी त एकदम एक्सपेन्सिभ ठाउँ, मतलब महँगो ठाउँ रहेछ देवोज, होइन?
तपाईँ धेरै महँगो, भात पनि
हजुर
महँगो ठाउँ रहेछ, एकदम सबै
महँगो, सुत्ने
हजुर,
चिज महँगो
ठाउँ
काठमाडौँभन्दा महँगो दाइ।
महँगो।
हो रहेछ। म
तर लक्ष्मी चाहिँ त्यो बेला आफ्नो घरमा, मतलब श्रीमानको घरमासम्म बस्न पाए त खर्च त्यति हुन्न थियो, होटलमा बसाइ
त्यो त के बस्नुको
बुहारी हाम्रो बुहारी नि, तर भन्दाखेरि त मेरो भिडियोहरू हेरिरहन्छन्, तर यो बुहारीको कैफत जस्तो लाग्छ। घरि सासूले दिएनन्, घरि छोराले दिएनन् भन्ने। अनि मेरो सौताले पनि भन्नुहुन्थ्यो के गरी बनाउँछिस् बनाएर जा। अनि दिदी मलाई चाहिएन, म त जसो तसो बस्छु, यत्तिकै भए पनि जिन्दगी कटाइदिन्छु, यो नानीहरूले पढ्न पाएनन्, नानीहरूको बनाइदिनु न त भन्दा पनि घरि भन्ने 2 महिनामा आउँछु, 2 महिनापछि आइज त नानीहरूलाई लिएर अनि मात्र बनाइदिन्छु भन्नुहुन्थ्यो।
अचम्म, अनि साइन नगरेपछि त के गर्नु फेरि?
त्यो गाउँमा सबैले फोन गरेर भन्दैछन्, ना जा यो लक्ष्मीको त नबनाइदिए, त्यो दुईवटा नानीहरूको त बनाइदिए भन्दा पनि उहाँ कस्तो मन के छोरी मान्छे भएर छोरी मान्छेकै मर्म नबुझ्ने।
है।
त्यो सबै गाउँको खोटाङ जिल्लाको त्यो हलेसीको सबैले साथ दिएको थियो,
सबैले साथ पनि दिने मलाई
विचार यस्तो छ नि त,
तर साउता भनेको साउतै हुँदछ आखिर।
यस्तो हो नि त, जस्तो छोरी मान्छेलाई ऊ त्यो ढुङ्गा चाहिँ तिम्रो साउता है भन्दा पनि त्यसो हुन्छ, लाग्दैन।
है। उहाँ नै मलाई त त्यस्तो लाग्दैन। उहाँको छोरी पनि आइन् होइन, मसँग 6 महिना बसिन्।
ए
मैले मेरो छोराहरूभन्दा प्यारो गरेर राखेँ।